यो भिडियो कक्षा 12 म्यानेजमेन्ट फ्याकल्टी हैन सब्जेक्ट एकाउन्टको सबसे एकदम सजिलो च्याप्टरमा आधारित भएर हामीले यो भिडियो बनाइरहेका छौँ। र च्याप्टर हो, सबसे सजिलो च्याप्टर हो इन्भेन्ट्री म्यानेजमेन्ट र त्यहाँभित्रको टपिक हो इकोनोमिक अर्डर क्वान्टिटी, जसबाट यदि तपाईँलाई क्वेसन आयो भने जस्ट 2 मार्क्स मात्रै यसले क्यारी गर्छ। इकोनोमिक अर्डर क्वान्टिटी पहिला सुरु बुझौँ, what is economic order quantity. Economic order quantity भनेको हामीले एकचोटि अर्डर गर्दा कति अर्डर गर्यो भने चाहिँ हाम्रो एकदम खर्चहरू सस्तो हुन्छ, कम पर्छ। जस्तो हाम्रो खर्चहरू के के हुनसक्छ भन्दा एउटा तपाईँको हुन्छ अर्डरिङ कस्ट, दुई खालको खर्च हुन्छ, अर्डर गर्दा लाग्ने कस्ट हो, अर्को हुन्छ तपाईँको क्यारिङ कस्ट। अर्डरिङ कस्ट भनेको तपाईँले बारम्बार अर्डर गर्नुहुन्छ भने तपाईँको अर्डर, प्रत्येक अर्डर जतिचोटि गर्नुहुन्छ त्यति नै तपाईँको कस्ट बढी हुन्छ क्या। भनेपछि तपाईँले थोरै अर्डर गर्नुभयो थोरै खर्च लाग्छ, धेरै अर्डर गर्नुभयो धेरै लाग्छ। फर इक्जाम्पल तपाईँलाई 1000 केजी चाहियो, 1000 केजी एकैचोटि मगाउनु भयो भने अर्डरिङ कस्ट थोरै लाग्छ, तर 1000 केजीलाई अब तपाईँले पार्ट पार्ट गरेर क्या, एकचोटि 100 केजी फेरि अर्कोचोटि 100 केजी हो, यसरी लगभग 10 टाइमसम्म तपाईँले यसरी अर्डर गर्नुहुन्छ भने तपाईँको अर्डरिङ कस्ट हाई हुन्छ हैन। फेरि यतापट्टि जाउँ क्यारिङ कस्ट। क्यारिङ कस्ट भनेको तपाईँले आफ्नो जुन त्यो सामान हुन्छ, इन्भेन्ट्री हुन्छ, इन्भेन्ट्रीलाई आफ्नो गोदाममा राख्दाखेरि त्यसलाई केयर गर्नुपर्छ होला, त्यसको रेन्ट तिर्नुपर्छ होला। भनेपछि गोदाममा सामान राख्नको लागि पनि त खर्च बढ्छ नि। तपाईँले एकैचोटि 1000 केजी किन्नुभयो भने तपाईँले को क्यारिङ कस्ट के हुन्छ, हाई हुन्छ। तर तपाईँले थोरै थोरै अर्डर गर्नुहुन्छ भने तपाईँको क्यारिङ कस्ट के हुन्छ, लो हुन्छ। यानि कि के रहेछ भने नि, अर्डरिङ कस्ट कम गर्यो भने क्यारिङ कस्ट बढ्ने रहेछ, क्यारिङ कस्ट कम गर्यो भने अर्डरिङ कस्ट बढी हुने रहेछ। अब यस्तो अर्थमा हामीले के गर्नु पर्यो भन्दाखेरि कति अर्डर गर्यो भने, एकचोटिमा कति अर्डर गर्यो भने चाहिँ हाम्रो कस्ट मिनिमम हुन्छ। एकचोटिमा कति अर्डर गर्यो भने चाहिँ हाम्रो कस्ट मिनिमम हुन्छ क्या। भनेपछि त्यस्तो अर्डर गर्ने क्वान्टिटीलाई, त्यो क्वान्टिटीलाई हामी के भन्छौँ, इकोनोमिक अर्डर क्वान्टिटी। यो कन्सेप्चुअल कुरा हो। खेर हामीलाई यो 2 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, हामी सिधै फर्मुलामा जान्छौँ। अब पहिला सुरु इओक्यू को फर्मुला जाउँ है, इकोनोमिक अर्डर क्वान्टिटी। यसको फर्मुला भनेको root 2AO by C. Simple छ, 2AO by C. अब बुझ्नुहोस्, यहाँ 2 र ए को बिचमा के छ, मल्टिप्लाई छ, ए र ओ को बिचमा के छ, मल्टिप्लाई र डिभाइडेड बाई सी। त्यसै गरी अर्को हामीलाई चाहिने फर्मुला भनेको नम्बर अफ अर्डर, जसलाई मैले एनले डिनोट गरेँ। नम्बर अफ अर्डर एकचोटिमा, सरी, तपाईँले वर्षमा कतिचोटि अर्डर गर्नुपर्छ भन्दाखेरि ए बाई इओक्यू। यो सिम्पल यो दुईटा फर्मुला हो। अब कहिलेकाहीँ एकदम रेयरली धेरै अगाडि नै सोधेको छ, तर अहिले फ्रिक्वेन्टली हामीले लास्ट केही वर्षको क्वेसन हेऱ्यो भने सोधेको त छैन, तर सोध्न सक्छ। टोटल कस्ट अफ इओक्यू भनेर सोध्न सक्छ क्या, टोटल कस्ट अफ इओक्यू त्यति सोधेको चाहिँ छैन। सबसे बढी सोध्ने अथवा कम्पलसरी सोध्ने भनेको इओक्यू हो त्यो क्वेसनमा। नम्बर अफ अर्डर कहिलेकाहीँ सोध्छ होइन, त्यही पनि इजी छ, ए बाई इओक्यू हो। अब एकदम रेयरली सोधेको चाहिँ के हो, टोटल कस्ट अफ इओक्यू। यसको फर्मुला भनेको अर्डरिङ कस्ट हो plus carrying cost. Total cost of EOQ, total इओक्यूको total cost भनेको के हो भन्दाखेरि ordering cost plus carrying cost हो क्या। अब अर्डरिङ कस्टको फेरि फर्मुला के हुन्छ भन्दाखेरि कतिचोटि चाहिँ तपाईँले अर्डर गर्नुहुन्छ, नम्बर अफ अर्डर, अनि एकचोटि अर्डर गर्दा कति लाग्छ तपाईँको खर्च, अर्डरिङ कस्ट पर अर्डर, जसलाई मैले ओले डिनोट गर्छु। त्यसै गरी plus carrying cost. Carrying cost भनेको चाहिँ तपाईँले होल्ड गर्दा लाग्ने कस्ट क्या, भनेपछि तपाईँको एभरेज इन्भेन्ट्री राख्नुपर्छ EOQ by 2 into C, C भनेको carrying cost per unit. Where, अब मैले यहाँ वेयर लेख्दै, जहाँ वेयर इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी, ए भनेको एनुअल रिक्वायरमेन्ट, एक वर्षमा तपाईँलाई कति चाहिन्छ सामानहरू, कति युनिट चाहिन्छ, कति केजी चाहिन्छ, त्यो भनेको एनुअल रिक्वायरमेन्ट एक वर्षमा। ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, एकचोटि अर्डर गर्दा कति कस्ट लाग्छ हैन, एकचोटि अर्डर गर्दा कति कस्ट लाग्छ त्यसलाई ओले डिनोट गरिन्छ। सी भनेको क्यारिङ कस्ट, अथवा कहिलेकाहीँ क्वेसनले तपाईँलाई यसलाई होल्डिङ कस्ट पनि भन्न सक्छ है, अथवा हामीले होल्ड गर्दा राखेको, हामीले गोदाममा क्यारी गर्दा लागेको खर्चलाई हामी के भन्छौँ, क्यारिङ कस्ट पर युनिट। यो चाहिँ जहिले पनि पर युनिटमा हिसाब हुन्छ है, पर युनिट। अब एक दुईवटा एक्जाम ओरिएन्टेड भएर हामी यहाँ कुरा गर्छौँ।
एक्जाममा कस्तो हुन्छ भने तपाईँलाई इओक्यू सोधिरहेको हुन्छ हैन। अब इओक्यू सोध्छ भने तपाईँलाई के के चाहिन्छ? 2 भनेको त एउटा नम्बर हो, यसमा केही प्रब्लम भएन। तपाईँलाई एउटा ए चाहिन्छ, एउटा ओ चाहिन्छ अनि अर्को के चाहिन्छ? सी। नर्मली हाम्रो एनइबीको क्वेसन कस्तो हुन्छ भने नि ए र ओ चाहिँ तपाईँलाई दिइरहेकै हुन्छ, सबै क्वेसनमा दिइरहेको हुन्छ क्या। एकचोटि तपाईँ आफै त्यो ओल्ड is gold consult गर्नुहोस्। ए र ओ तपाईँलाई सबै क्वेसनमा दिइरहेको हुन्छ हैन, तर तपाईँलाई नदिने भनेको चाहिँ के हो? सी क्या, क्यारिङ कस्ट। यो क्यारिङ कस्ट चाहिँ दिइरहेको हुँदैन क्या, अथवा कहिलेकाहीँ चाहिँ दिएको पनि छ, तर नर्मली तपाईँलाई ए र ओ चाहिँ दिन्छ नै। ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, यसमा केही प्रब्लम भएन। तर तपाईँलाई नदिने भनेको चाहिँ के? सी, सी यानि कि क्यारिङ कस्ट। अब क्यारिङ कस्ट निकाल्नको लागि चाहिँ यो तपाईँको क्वेसन यो 10%, 20%, 25% यसरी एउटा पर्सेन्टेज दिएको हुन्छ क्या। अनि त्यो पर्सेन्टेज के को चाहिँ निकाले, के को आधारमा निकाले भन्दा क्वेसनले थप कुरा दिएको हुन्छ, थप एउटा एक्स्ट्रा कुरा दिएको हुन्छ क्या। एक्स्ट्रा कुरा यानि कि cost per KG, cost per unit, purchase price per unit हो, त्यसरी दिएको हुन्छ। भनेपछि के बुझ्नुहोस्, ए र ओ दिएकै छ, सी चाहिँ तपाईँलाई क्वेसनले पर्सेन्टेज दिएको हुन्छ अनि एउटा फाल्टु कुरा दिएको हुन्छ क्या, त्यो फाल्टु कुराको त्यति पर्सेन्टेज हुन्छ। अब यो कुरालाई हामी सोलुसन गरेर देखाउँछौँ। हामीसँग यहाँ 2075 सेट ए को क्वेसन छ। हेर्नुहोस् यहाँ के भनेको छ भन्दा the following information are given र के के दिएको छ? एनुअल रिक्वायरमेन्ट दिएको छ 36,000 युनिट्स। अनि त्यस पछाडि अर्को दिएको छ ordering cost per order rupees 60, cost per unit rupees 100, carrying cost per unit 10% of inventory cost. अहिले मैले भनेको छु नि तपाईँलाई, जस्तो हामीलाई इओक्यू सोध्छ भने हाम्रो फर्मुला के हो? 2AO by C रुटभित्र हो। अब 2 त आफैमा एउटा नम्बर भयो। नर्मली हाम्रो एनइबीको त्यो क्वेसनको फर्मेट यसो हेर्दाखेरि होइन, विगत केही वर्षको क्वेसनहरू हेर्दाखेरि के हुँदो रहेछ भन्दा ए र ओ चाहिँ दिएकै छ क्या, यानि कि एनुअल रिक्वायरमेन्ट दिएकै हुन्छ, अर्डरिङ कस्ट पर अर्डर पनि दिएकै छ। हेर्नुहोस् त, एनुअल रिक्वायरमेन्ट यो भनेको के हो तपाईँको लागि? ए हो। अनि ओ भनेको ordering cost per order, ordering cost per order पनि दिएको छ। एकचोटि अर्डर गर्दा कति लाग्छ? 60 रुपियाँ लाग्छ। अब सी भनेको carrying cost per unit, carrying cost per unit कति छ भन्दाखेरि सिधै दिएको छैन क्या। Carrying cost per unit 10% of inventory cost, 10% रे क्या। अब के को 10%, के को 10% भन्दाखेरि अब तपाईँले यहाँ सिधै 10% 0.1 राख्नु त होइन, तपाईँले यहाँ एउटा रुपिजमा राख्नुपर्छ। 10% के हो भने जुन तपाईँलाई एक्स्ट्रा कुरा दिएको हुन्छ नि, जस्तो कस्ट पर युनिट होइन, अथवा कहिलेकाहीँ इन्भेन्ट्री कस्ट होइन, त्यसपछि अथवा ऊ भनौँ पर्चेस प्राइस पर युनिट होइन, कस्ट पर केजी हो, यसरी दिइरहेको हुनसक्छ। हो, त्यसको चाहिँ 10% क्या, जुन ए र ओको होइन कि जुन एक्स्ट्रा फाल्टु कुरा दिएको छ नि, जस्तो तपाईँलाई पर्चेजिङ प्राइस दिइरहेको हुन्छ, कहिलेकाहीँ के दिइरहेको हुन्छ होइन, त्यसको चाहिँ 10% हुन्छ क्या। यानि कि 100को 10% कति? 10 रुपियाँ हो नि। यानि कि क्यारिङ कस्ट पर युनिट कति हुन्छ? 10 रुपियाँ हुन्छ। अब यसलाई सोलुसन गरेर देखौँ। यहाँ हाम्रो क्वेसनमा के के दिएको छ पहिला टिपौँ। गिभन एनुअल रिक्वायरमेन्ट, जसलाई म केले डिनोट गर्छु? एले। एनुअल रिक्वायरमेन्ट कति दिएको छ? 36,000 युनिट्स। त्यस पछाडि हामीलाई अर्को दिएको छ ordering cost per order, ordering cost per order, यसलाई हामी केले डिनोट गर्छौँ? ओ कति? रुपिस 60। एकचोटि अर्डर गर्दा 60 रुपियाँ लाग्ने रहेछ। ए र ओ दिइरहेकै हुन्छ क्या हाम्रो क्वेसनमा, नदिने भनेको सी हो, सी पनि दिन त दिन्छ, अलिकति घुमाएर दिइरहेको हुन्छ। भनेपछि अब एकचोटि अब हामीलाई चाहियो के? Carrying cost, carrying cost per unit, यसलाई हामी केले डिनोट गर्छौँ? सी। अब सी क्यारिङ कस्ट तपाईँलाई चाहियो नि, क्यारिङ कस्ट कति दिएको छ? 10% अफ इन्भेन्ट्री कस्ट भनेको छ। 10% इन्टु के को चाहिँ यो इन्भेन्ट्री कस्ट भनेको जुन तपाईँलाई कस्ट पर युनिट दिइरहेको हुन्छ नि, क्वेसनले एक्स्ट्रा फाल्टु कुरा दिइरहेको हुन्छ नि ए र ओ बाहेक क्या, त्यसको चाहिँ 10% हुन्छ है। भनेपछि 10% अफ रुपिस 100, यो भनेको कति आयो? रुपिस 10। 100को 10% भने त 10 रुपियाँ हो होइन, यो 100को 10% हुन्छ है। अब जाउँ रिक्वायर्ड हामीलाई केमा आएको छ? Economic order quantity. Now economic order quantity EOQ, यसको फर्मुला हो 2AO by C। 2 भने 2 नै भयो, ए भनेको तपाईँको 36,000, ओ भनेको तपाईँको 60,000, ए सरी 60, अनि सी भनेको तपाईँको छ 10। यो हिसाब गरौँ, 2 1 जा 2, 5 जा 5 1 जा 5, 12 जा 60। यसलाई हिसाब गरौँ। अब यहाँ यसको हिसाब गर्दाखेरि हाम्रो एन्सर आयो 657.27। र अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो इकोनोमिक अर्डर क्वान्टिटीको एन्सर चाहिँ जहिले पनि युनिट्समा आउँछ। सपोज एनुअल रिक्वायरमेन्ट केजीमा छ भने यसको एन्सर पनि केजीमा राखिदिनुहोस्। यहाँ युनिट्स छ, यसको एन्सर पनि के हुन्छ? युनिट्स। अब जस्तो यो क्वेसनमा त तपाईँलाई इकोनोमिक अर्डर क्वान्टिटी मात्रै सोध्यो, तपाईँलाई के पनि सोध्न सक्छ? नम्बर अफ अर्डर। मानिलियो दुई नम्बरमा यो सपोज यहाँ तपाईँलाई के पनि सोधेको छ, नम्बर अफ अर्डर सोधेको छ भने तपाईँले यो सिम्पल्ली निकाल्न सक्नुहुन्छ। नम्बर अफ अर्डरको फर्मुला के हो? सपोज सोधेको भए यसको formula A by EOQ। Simple. A भनेको हाम्रो क्वेसनले कति दिएको छ? 36,000 डिभाइडेड बाई EOQ भनेको भर्खर हाम्रो एन्सर आयो 657.27, होइन? अब यसलाई तपाईँले सल्भ गर्नुभयो भने तपाईँको के पनि आउँछ? नम्बर अफ अर्डर पनि आउँछ। जस्तो कति हुने रहेछ भन्दा 36,000 बाई 657.27 भनेको यो तपाईँको 54.77, यानि कि मैले यसलाई राउन्ड अप गर्दा 55 टाइम्स भन्छु है। यानि कि यसको अर्थ चाहिँ के हो भने नि, नम्बर अफ अर्डर भनेको कतिचोटि अर्डर गर्ने भने हो क्या। अब कतिचोटि अर्डर गर्ने भन्दाखेरि युनिट्स भन्न त मिलेन नि, म 60 युनिट्सचोटि अर्डर गर्छु भन्न त मिल्दैन, म 60 चोटि यानि कि टाइम्स भनेर राख्नुपर्छ है। अब 54.77 आयो, अब 54.77 चोटि अर्डर गर्ने भन्न त मिल्दैन नि, कि 54 हुनु पऱ्यो कि 55 हुनु पऱ्यो। त्यो मैले राउन्ड अप गरेर यसलाई के बनाएँ? 55 टाइम्स, म 55 चोटि चाहिँ अर्डर गर्छु।